नमस्कार साथीहरू, आज 2081 साउन महिनाको 3 गते जुलाई 18 तारिक। बजार आज 59.68ले बढेको छ, 2.52 प्रतिशतले। आजको इन्डेक्स 2424.32। बजारले फेरि एउटा अर्धशतक हानेको छ। अर्धशतकीय छलाङ बजारमा देख्न सकिन्छ र आजको यो वृद्धिको पछाडि ब्याङ्किङ सेक्टरको ठुलो हात छ। ब्याङ्किङ सेक्टर आज एक किसिमले बुम नै भयो। 15 अर्बको कारोबार देखियो। भोल्युमले त यस्तो ब्रेकआउट दिएको छ हैन, अनएक्सपेक्टेड हो क्या यो चाहिँ। अब अहिलेको बजारको सन्दर्भमा विभिन्न खालका लगानीकर्ताहरू हुनुहुन्छ यहाँहरू। कसैले भर्खरै किनेर खुसी मनाइराख्नु भएको छ, कसैले रिसेन्ट टाइममा बेचेर पछुताइराख्नु भएको छ हैन, अनि कसैले किन्ने भन्दा भन्दै अब करेक्सन कुरिराख्नु भएको छ। करेक्सन कुरेको पनि एक हप्ता भइसक्यो, बढ्या बढै छ। भनेपछि यो सबै किसिमका लगानीकर्ताको एङ्गलबाट बजार विश्लेषण गर्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। विषयवस्तुमा प्रवेश गर्नु अगाडि मेरो आज बेलुका 6 बजेदेखि नयाँ ट्रेनिङ सेसन हुँदैछ, यहाँहरूलाई अवगतै होला र लिन चाहने साथीहरूले त लगातार रूपमा जोइन पनि गरिराख्नु भएको छ। यदि छुट्नु भएको छ कोही भने र इच्छा छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क गर्नुहोला 6 बजेभित्र है त। लागौँ आजको विषयवस्तुतिर। आज 15 अर्ब 54 करोडको कारोबार भएको देखियो। आज 3 करोड 79 लाख किताको कारोबार भएको छ। बजारको आजको स्टार्टिङ पनि बुलिसमय थियो। आज 12:45 बजेपछि चाहिँ बजार झरेको हो र 2459 पुगेको बजार केही अङ्कले घटेर, केही अङ्कले भन्दा पनि झन्डै 40 अङ्कले घटेर, 35-40 अङ्कले घटेर बजार चाहिँ 2424मा क्लोजिङ भएको छ। यो चाहिँ एउटा सप्लाई भयो, तर त्यो चाहिँ आज इन्ट्राडेमै त्यो डाइजेस्ट भएको छ। यसले बजारलाई त्यस्तो नेगेटिभ सेन्टिमेन्ट दिन पाएन। तर टाइम फ्रेमको हिसाबले आज आधा दिन बजार बढ्या हो र आधा दिन चाहिँ त्यो बढेको मध्ये केही घट्न आज खर्चेको हो। 143वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र आजको वृद्धिमा पनि 95वटा कम्पनीका लगानीकर्ताले चाहिँ गुमाएका छन् भने 5वटाको चाहिँ एज it is रह्यो। यस्तो हुनुको पछाडि सबैभन्दा मेन रिजन हेर्न सक्नुहुन्छ ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङ इन्डेक्स आज एकदम राम्रो 6 प्रतिशतले बढ्यो हैन। यो भएपछि अरू धेरै सेक्टरको या धेरै कम्पनीको गिरावटलाई पनि यसले इन्गल्फ गरिदियो के आज भएको चाहिँ त्यो हो। फाइनेन्स इन्डेक्स झरेको छ, आज हाइड्रो पावर बढेकै छैन अनि घटेको पनि छैन, न्युट्रल रह्यो। म्युचुअल फन्ड 0.89ले बढेको छ। अरू सेक्टर माइक्रो पनि बढेको छ, त्यस्तै अदर इन्डेक्स बढेको छ 2 प्रतिशतभन्दा बढीले। डेभलपमेन्ट ब्याङ्क, होटेल अनि life insurance, manufacture and processing, non life यिनीहरू पनि 1 प्रतिशतभन्दा बढीले बढेको छ। एनआइएमबी, एनएफएस, एकेजेसिएल, युएलबिएसएल, टिएसएचएल टप गेनरमा र केएसवाई, सिन्धु, जिएमएफआइएल र एसआइएफसी चाहिँ टप लुजर्समा। 15 अर्बको कारोबार भयो र 312वटा स्क्रिप्सको कारोबार भएको छ। आजको बजारपछि टोटल मार्केट क्यापिटलाइजेसन 38 अर्ब 46 अर्बको र 38 खर्ब 46 अर्बको कायम भएको छ। अब पहिला सुरुमा चाहिँ धेरै साथीहरूले अब बुलको सुरुवात भयो, बुलको सुरुवात भयो, अब के गर्ने होला भनेर पनि धेरै साथीहरूले सोध्नुहुन्छ। अब किन्दा के होला, कुन किन्दा ठिक होला हैन। अब सेयर बजारसँग सम्बन्धित चासो दिनेहरू पनि धेरै बढ्या छ, बजार प्रवेश गर्नेहरूको बढ्न थाल्यो चासो भनेर यहाँ आर्टिकलै आइसक्यो हैन। यस्तो अवस्थामा प्राय सेयर सम्बन्धी डिस्कसन फोरमहरू पनि एकदम धेरै माहौल तात्छ नि त। अब तपाईहरुले एउटा ख्याल गर्नुपर्ने कुरा के हो भन्दा नेप्सेमा बुल कन्फर्म भयो भन्दै गर्दा आधाभन्दा बढी स्टकमा सेक्टरमा अलरेडी बुलमा हुन्छ के कम्पनीहरू चाहिँ, नत्र नेप्सेमा त कसरी बुल हुन्छ त? किनकि नेप्सेमा बुलको तयारी हुँदा आधाभन्दा बढी पहिल्यै बुलमा हुनुपर्छ। अनि जसले बजारलाई नेप्सेलाई बुल हुनबाट रोकेको थियो, आधाभन्दा बढी आधा जति सेक्टर जुन गिरावट थियो कम्पनीहरू, त्यसले पनि बजारलाई झार्न छोडेपछि या बढ्न मद्दत गरेपछि अनि नेप्सेमा बुल आउने हो। अब नेप्सेकै कुरा गर्नुपर्दा पनि भएको त्यही हो, सबै सेक्टरमा बुल थियो तर ब्याङ्किङले चाहिँ ग्राभिटीको काम गरिरहेको थियो कि, ग्राभिटी मतलब तल झार्ने काम गरिरहेको थियो। अब ब्याङ्कले पनि तल झार्ने काम बन्द गर्यो। 2200 ब्याङ्कले तल मात्रै नझारेको भए पहिले नै यो 2200 तोडिने, अहिले ब्याङ्कले तल झार्न मात्रै होइन बढ्न नै योगदान गरेपछि बजारमा निकै नै राम्रो मोमेन्टम आएको छ। अब बुलका कुरा भइराखेका छन्, अब मैले पनि गर्नुपर्छ। नर्मल्ली बुलिस कन्फर्म भनेको चाहिँ त्यो स्टक वाइज अलग अलग सिनारियो हुन्छ। हुनसक्छ तपाईँले अहिले बुलिसको स्टार्ट भएको स्टक्सहरू आधा मात्रै भेट्नुहुन्छ, कतिमा बियर स्टार्ट भएको पनि देख्न सक्नुहुन्छ, कतिमा के हुनसक्छ, कति लङ टर्मको लागि किन्न ठिक हुनसक्छ, कति सर्ट टर्मको लागि किन्न ठिक हुनसक्छ हैन। यो एउटा पाटो। अनि अर्को बुल कहिले सकिन्छ भनेर धेरैले अब सोध्नुहुन्छ, बुल कहिलेसम्म जाला, यो सुई एउटा दुईटा प्रश्न छ अहिले। अब बुल त सुरु भएको मोटामोटी देखियो, तर अब करेक्सन कहिले आउला, यो स्विङ चाहिँ कहाँसम्म पुग्ला एउटा, अर्को चाहिँ त्यो बुलकै हाइट चाहिँ कति होला भन्ने कुरा। अब करेक्सन त नभई बजार बढ्दैन, एकरो बजार बढेको त रेकर्ड छैन हेर्नु होइन, करेक्सन राम्रै हुन्छ नहुने होइन, हुनसक्छ बजार अब ओभरबट भइसकेको छ, करेक्सनका कुरा अहिले गरौँला। अब आगामी बुलकै हाइटको कुरा गर्नुहुन्छ भने हामीसँग केही प्रिन्सिपलहरू छ, ठ्याक्कै त्यो कुरा अहिले इन्डेक्सको हिसाबले तपाईँले त्यो दिमागमा राख्न मिल्दैन, किनकि तर हाम्रो नर्मल्ली एक्सेप्टेड प्रिन्सिपलहरू छ कि, जस्तै वारेन बफेट इन्डिकेटर भन्ने एउटा छ, तपाईँले गुगल गर्न पनि सक्नुहुन्छ। वारेन बफेट इन्डिकेटरले चाहिँ यदि मार्केटको क्याप मैले अहिले पढेको यो 38 खर्ब भने नि हो, त्यो चाहिँ जिडिपीको साइजभन्दा माथि गयो भने बजार चाहिँ लगभग बुलको झन्डै झन्डै इन्डिङ हुनसक्छ भन्ने कुरा गर्नुहुन्छ। अब हाम्रो अहिलेको अवस्था अनुसार के छ, लगभग 50 खर्बभन्दा माथिको जिडिपी छ भनेपछि अहिले हामी 38 खर्बमा छौँ। मानौँ कि बुल म्याच्योर हुन्जेल अर्थतन्त्रको साइज पनि बढ्यो, 60 खर्ब पुग्यो अथवा 70 खर्ब पुग्यो, 70 त होइन, जे होस् 55 देखि 60 को बिचमा जिडिपी हुनसक्छ। भनेपछि हामीले अहिले 38 खर्बको हिसाबले गर्दा अहिले भएका स्टक्सहरू चाहिँ जति छन् अहिलेको इभन मार्केट क्यापको डबलसम्मको स्पेस छ। अब कतिपय स्टक्स आगामी बुलमा ट्रिपल होलान्, कतिपय 1.5 गुणा मात्रै होलान्, कतिपय 2 गुणा होलान्, तर एभरेजमा चाहिँ 2 गुणाको मेरो विचारमा सम्भावना छ। र त्यो भनेको अराउन्ड नेप्से मार्केट क्यापकै हिसाबले भन्ने हो भने लगभग अब अहिले 2400को डबल भनौँ न, 2400को डबल भन्न मिल्दैन, लगभग 30 खर्ब मार्केट क्याप हुँदाखेरिको 60 खर्ब मार्केट क्याप, त्यो भनेको 2000को 4000, 4000 पुगेपछि राज्यले अलिकति केही पोलिसीहरू टाइट बनाउन सक्छ, अथवा भनौँ ब्याङ्कले अहिले प्रवाह गरेको कर्जाहरू रिकभर गर्न सक्छ, या भनौँ धेरै नीतिहरू त्यो ठ्याक्कै 4000 पुगेपछि बियर रिसाउने होइन कि राज्यको विभिन्न पोलिसीहरूले च्याप दिन्छ क्या त्यो बजार अलिकति जिडिपीको साइजभन्दा माथि गयो भने। तपाईँहरूले मलाई बार बार सोध्ने च्याटमा कमेन्टमा यही प्रश्नको मैले एउटा उत्तर दिइहालेँ। अब आगामी स्विङ कहाँसम्म आउला भन्ने कुरा अब त्यो टेक्निकल्ली नै हेरौँ होइन अहिलेलाई। अब अहिले चाहिँ भर्खरै मात्रै एउटा महत्त्वपूर्ण रेसिस्टेन्स ब्रेक भएर बजार माथि गएको छ। बजारले केही समयदेखि एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएको थियो र यति ठुलो एसेन्डिङ ट्रायङ्गल प्याटर्न यति सामान्य वृद्धिमै चाहिँ नटुङ्गिन सक्छ। अबका गिरावट, कतिपय गिरावट त तपाईँले यो पनि करेक्सन हो र भन्ने टाइपको पनि हुनसक्छ हैन, त्यो पनि हुनसक्छ है। र धेरै साथीहरूले बजार ओभरबट भइसक्यो, आरएसआई यतिमा पुगिसक्यो पनि भन्नुहुन्छ। हेर्नुहोस्, आरएसआई त बजार अहिले 2400मा केही दिन पज भयो भने यो आरएसआई त 60मा पनि झर्न सक्छ। त्यही भएर एउटा करेक्सन ओभरबट भएको फेजमा स्वाभाविक हुन्छ। मैले हिजो पनि भनेको थिएँ यो कुरा, फेरि आज बजार झऱ्यो भने पनि कुनै नौलो कुरा होइन, भोलि बजार झऱ्यो भने पनि किन नौलो कुरा होइन भन्दा आरएसआई 84मा पुग्दा डेली टाइम फ्रेममा एउटा करेक्सन भयो भने त्यो एकदम एक्सपेक्टेड, आवश्यक होइन। अनि त्यसपछि त्यो चाहिँ एउटा स्वाभाविक पनि हुन्छ होइन। तर मेरो विचारमा यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको जुन एउटा ब्रेकआउट भएको छ, यो भनेको त धेरै लामो बजारले शक्ति सञ्चय गरेर आएको नतिजा हो नि त। त्यही भएर इभन अनि त्यसमाथि भोल्युमको साथ त तपाईँले अब के भन्ने अब होइन, यो बराबरको भोल्युम इभन चरम बुलमा मात्रै आएको रेकर्ड छ। एकचोटि 2021 को जुन महिनामा, एकचोटि 2021 को अगस्तमा, यो त रेकर्ड ब्रेकिङ भोल्युम हो, यो त चरम बुलको भोल्युम हो होइन। त्यो देखिन्छ। त्यही भएर मैले अबको करेक्सन भनेको हुनसक्छ 2500को हाराहारीमा एउटा, 3000-3500को बिचतिर एउटा मेजर करेक्सन पछि बजारले चाहिँ एउटा बुलको म्याचुरिटी हासिल गर्न सक्छ भन्ने चाहिँ मेरो एउटा अनुमान हो। तर अहिले भएका करेक्सनहरूमा चाहिँ के आत्तिएर बेच्ने त अथवा के गर्ने त भन्ने कुरा छ। त्यो चाहिँ अब मन्थली ट्रेन्ड हेरेर हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। अब स्टार्टिङमा मैले अब अहिले टेक्निकल एनालिसिसलाई नै ध्यान दिउँ। आज नेप्सेमा राम्रो क्यान्डल बनेको छ, हेर्न सक्नुहुन्छ। यसलाई म एकचोटि रिफ्रेस गर्छु। केही हायर प्राइस रिजेक्ट भएको छ। आज 2458सम्मको बजारमा लगातार बुलिसमय यात्रा छ। अनि त्यसपछि बजारको यो सानो ओपनिङ पछि केही गिरावट पनि नदेखिएको होइन, तर त्यो अघि नै मैले भनेको थिएँ नि, कुनै कुनै करेक्सनहरू त ल यसैलाई करेक्सन मान्यो बजारले, त्यसै टुङ्गिन पनि सक्छ, यसैलाई करेक्सन मान्यो बजारले होइन। त्यो भनेर चाहिँ बजारले माने होइन, लगानीकर्ताले माने के, लगानीकर्ताले ल अब अलिकति घट्यो किनिहालौँ भने हो कि यो चाहिँ होइन। त्यसरी पनि बुझ्नु पर्यो कतिपय कुराहरू। अब आरएसआई डेली टाइम फ्रेममा ओभरबट छ, एमएसिडीमा बुलिस सिग्नल छ डेली टाइम फ्रेममा, अनि बोलिङ्गर ब्यान्डमा अप्पर ब्यान्ड सँगसँगै यात्रा छ, फाइन छ, बुलिसमा शङ्का गर्नुपर्ने कुनै रिजन छैन अहिलेलाई। अब मन्थली टाइम फ्रेममा यही कुराहरू हेर्दा हामीले अब धेरै मन्थली पनि हेर्नु पर्दैन। अब मन्थली हेरेर हामीले त्यस्तो कन्क्लुजन निकाल्ने पनि ठाउँ छैन। टेक्निकल्ली यहाँबाट बुलिस कन्फर्म भएको हो, दुईटा गिरावट आयो, त्यो दुईटै खरिदको अवसर हो। एमएसिडीको खासमा स्मार्ट र सेन्सिबल इन्भेस्टरले यो क्रसओभर अगाडि नै किन्ने हो। अब अहिले क्रसओभर भइकन एसेन्डिङ फर्ममा छ बजार। आरएसआई पनि अब मन्थलीमै ट्रेन्डिङ जोनमा पुगिसकेको अवस्था छ। यो पनि एउटा निकै नै राम्रो अवस्था हो बजारको होइन। हामी बियरमा किन्ने बियरमा किन्ने भन्छौँ नि, अबको किनाइ बियरमा किनेको ठहरिँदैन। अब भनेको मार्जिन कम हुनसक्छ तपाईँलाई भोलिका दिनमा, अबको खरिदमा फाइदा हुन्छ। यसैलाई तपाईँले सिग्नलको रूपमा मानेर बेला बेलामा यो एमएसिडीमा हुक बन्यो भने त्यो ठुलो अवसर हो, नत्र भने यसैलाई बाइङ अवसर मानेर माथि किन्ने हो। र तपाईँले यहाँ किने पनि तपाईँको लागि आगामी बियरमै बेच्ने हो, यहाँ किने पनि आगामी बियरमै बेच्ने हो, भनेपछि कुरो त एउटै हो होइन। कुरो एउटै हो मतलब तपाईँको एक्जिट त एउटै हो, भनेपछि मार्जिन यहाँ किन्नेको ज्यादा हुन्छ, माथि किन्नेको कम हुन्छ होइन। अब बजार long term positional trade होइन, बजार अब सर्ट टर्म ट्रेडतिर गइसक्यो। त्यही भएर खासै स्टक सर्ट टर्म ट्रेडको लागि बजार महँगो भयो भन्दैमा आत्तिनु पर्दैन। सर्ट टर्म ट्रेड भनेको महँगोमा किनेर महँगैमा बेच्ने टेक्निक हो है। ल बजारको कन्क्लुजन त अब मैले के भन्छु, कन्क्लुजन थाहा पाउनु भयो होला कि सेलरहरू अलिकति रिस्कमा हुन्छन्। इभन तपाईँले सेल गरेपछि इभन अहिले करेक्सन भयो भने पनि त्यो सर्ट टर्मको लागि मात्रै तपाईँको सेल जस्टिफाइड हुनसक्छ। त्यही भएर सेल गरेर निदाएर बस्नु हानिकारक हुन्छ। अहिलेका वृद्धिलाई शङ्का गर्नु भनेको चाहिँ तपाईँले 3200 बजार हुँदाखेरिको गिरावटलाई शङ्का गर्नु सरह हुन्छ। सधैँ शङ्काले बजार चल्दैन, मेरो भन्नु यति हो है। ल अब फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्कले बजारलाई लिड गरिराखेको छ। अधिकांश स्टकमा बुलिस मोमेन्टम छ है, यो कुरा हामीले देखिहाल्यौँ। अब सार्वजनिक मिडियामा प्रकाशित भएका विभिन्न समाचारहरू छ। अब आज युनिलिभरले अर्को रेकर्ड बनाएको छ। 50,000 रुपियाँभन्दा माथि कारोबार हुने पहिलो कम्पनी चाहिँ युनिलिभर बनेको छ। युनिलिभरका लगानीकर्ता, उसले नेपाली सेयर बजारमा राखेको ब्रान्ड होइन, यो प्रति अब हामीलाई पनि गर्व छ भनौँ न।
यो बराबरको कम्पनी हाम्रोमा पनि छ भन्न सक्यो। वाणिज्य ब्याङ्कमा लगानीकर्ताको आकर्षण, कारोबार रकम 15.5 अर्ब नाग्यो भन्ने न्युज छ, त्यो भयो। अनि अर्थमन्त्री पौडेलले ग्रिन सिग्नल दिएपछि राष्ट्र ब्याङ्कको भोलि नै मौद्रिक नीति आउने तयारी छ। अब केन्द्रीय ब्याङ्कले उच्च व्यवस्थापन समितिमा आजै छलफल गरी शुक्रबार बेलुकासम्म मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको छ। अर्थमन्त्री विष्णु पौडेलसँग बुधबार गभर्नर महाप्रसाद अधिकारीको छलफल सकारात्मक भएपछि राष्ट्र ब्याङ्कले शुक्रबार नै मौद्रिक नीति ल्याउने तयारी गरेको हो। केन्द्रीय ब्याङ्कले भोलि शुक्रबार नै सञ्चालक समितिमा छलफल गरी ओके। अब यसमा चाहिँ राष्ट्र ब्याङ्कले यसपटक अर्थतन्त्र चलायमान हुने गरी मौद्रिक नीति ल्याउने तयारी गरेको छ। तथ्याङ्क समेत लचिलो नीति ल्याउन अनुकूल रहेको र अर्थमन्त्री पौडेलको गभर्नर अधिकारीसँग सम्बन्ध सकारात्मक रहेकाले मौद्रिक नीतिमा थप लचिलो बन्ने सङ्केत देखिएको हो। भनेपछि यसमा चाहिँ के के हुन सक्छ भन्दा सेयर धितो कर्जाको जोखिमभार घटाउने तयारी राष्ट्र ब्याङ्कको छ। अनि ब्याङ्कहरूको नाफा बढ्ने गरी केही नीतिगत परिवर्तन गर्न खोजेको छ। भनेपछि अब 15 र 20 करोडको क्याप के होला, अहिले रिस्क वेटेज एसेट त कम हुने भन्ने लगभग निश्चित जस्तो देखियो न्युज अनुसार। 15 र 20 करोड क्यापमा मैले मेरो राय राखिसकेँ। हिजोको परिस्थिति र आजको परिस्थिति फरक भएको हुनाले मैले भनेको छु विन विन विन। त्यो भनेको के भन्दा ब्याङ्कको क्यापिटलाइज हुन नसकेको फन्ड, यहाँ सिडी रेसियो एकचोटि हेर्नु त 79मा छ, जुन इतिहासकै लो हो। योभन्दा अगाडि 79.64 थियो लो, अहिले 78.80। भनेपछि ब्याङ्कको पनि फन्ड, यो अन्तिम वाक्य छ नि, यो वाक्यले सङ्केत पनि त्यसैलाई गरे हो हैन। यो वाक्यले ब्याङ्कहरूको नाफा बढ्ने गरी केही नीतिगत परिवर्तन भन्न खोजेको कुरा चाहिँ ब्याङ्कको त्यो क्यापिटलाइज हुन नसकेको फन्ड चाहिँ युटिलाइज गर्ने, त्यो ब्याङ्कलाई विन भयो। अर्थतन्त्र चलायमान हुन्छ, अर्को विन भयो अर्थतन्त्र। त्यति मात्रै होइन, सेयर कारोबारीले पनि त सस्तो दरमा स्टकहरू उठाउने मौका पाउने भयो नि त, त्यो पनि अर्को विन भयो। भनेपछि यो तरिकाको हुनसक्छ होइन। अब अर्थमन्त्री पौडेलले अर्को पनि एउटा भनाइ सार्वजनिक भएको छ। नेपाल उद्योग परिसरका पदाधिकारीसँगको कुराकानीमा ढुक्क भएर अगाडि बढ्नुहोस्, उत्साहित भएर जानुहोस् भन्ने सङ्केत आएको छ। मोमेन्टम बजारमा पोलिटिकल्ली अनि त्यसपछि बजारमा माहौल एकदम राम्रो छ। यही हो। अब हामीले पनि, मैले त के भन्छु भन्दा यो सबै कुराका पछाडि तपाईँले अब यस्ता कुराहरूलाई हामी सेयर बजारका ट्रेडरले चाहिँ टेक्निकल्ली भ्यालिडेसन दिने गर्ने हो क्या। अब बजार भोलि पर्सि एकदम सेलिङ सेटअप बन्यो, सर्ट टर्म ट्रेडरको लागि त हामी सेल गर्छौँ, सेल गर्ने बित्तिकै हामी स्टप लस खोज्छौँ। अनि विष्णु पौडेलले गभर्नरले भनेका कुरा सबै कुराहरू प्राइसमा कतिको इम्प्याक्ट पर्छ त त्यो कुरा हामी हेर्छौँ हैन, अनि मात्रै हाम्रो डिसिजन लिन्छौँ। हाम्रो लागि यदि कुनै कुराले प्राइसमा इम्प्याक्ट पर्दैन भने त्यो हाम्रा लागि कुरा हुँदैन। बुझ्नुभयो कुरा? जुन कुराले प्राइसमा इम्प्याक्ट पार्छ त्यो त यहाँ देखिहाल्छ हैन। यहाँबाट यो पटक चाहिँ 2200बाट सप्लाई आउँदै गर्दा यो पटक ज्यादा नै ब्रेक लागेको छ, यो पटक 1800 नजान सक्छ। त्यो मैले भने होइन नि त, प्राइसले भनेको कुरा हो नि त। हेड एन्ड सोल्डर प्याटर्न बन्यो, यसको अर्थ खरिदकर्ताहरूको रेट महँगिँदै गएको छ। यो आज प्राइस पुगेर भने होइन नि त, यो त त्यति बेलै देखेको दृश्य हो नि त। भनेपछि प्राइसलाई फलो गर्दा धेरै कुरा प्राइसले बजारका कुरा पहिल्यै पत्ता लगाउँछ क्या, अनि त्यो भएपछि हामीलाई सजिलो हुन्छ ट्रेड गर्न। मेरो सुझाव यही नै रहेको छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।